ठिक छ। मोडर्न भ्यूमा के भयो भनेपछि नियरली तपाईँको कति 1933 र एन्ड 1955 AD, ठिक छ, यो टाइमको एराउन्डमा दुईवटा साइन्टिस्ट हुनुहुन्थ्यो, एउटा तपाईँको भ्यान्डरवेल, ठिक छ, भ्यान्डरवेल एन्ड अर्को तपाईँको फोक्सोन, ठिक छ। यो दुवै साइन्टिस्टले के गर्नुभएको थियो भनेपछि केही रेडियो एक्टिभ सब्सटेन्सेसहरू लिनुभयो। के लिनुभयो? केही रेडियो एक्टिभ सब्सटेन्सेसहरू लिनुभयो। यो रेडियो एक्टिभ सब्सटेन्सेसहरू कता इन्जेक्ट गरिदिनु भयो भनेपछि साइनस भेनोससमा इन्जेक्ट गरिदिनु भयो, ठिक छ। साइनस भेनोसस याद छ तपाईँलाई? साइनस भेनोसस एडिसनल च्याम्बर जसमा के क्यारी भइरहेको थियो, के गइरहेको थियो, भेनहरूको थ्रु के गइरहेको थियो, डिअक्सिजनेटेड ब्लड गइरहेको थियो, ठिक छ। साइनस भेनोससमा के गइरहेको थियो? डिअक्सिजनेटेड ब्लड, ठिक छ। त्यसपछि उहाँले यो जति बेला यो रेडियो एक्टिभ सब्सटेन्सेसहरू कता पठाइदिनु भयो? साइनस भेनोससमा इन्जेक्ट गरिदिनु भयो, होइन। यता कुन ब्लड हुन्छ? मात्र डिअक्सिजनेटेड ब्लड हुन्छ, अक्सिजनेटेड ब्लड यता हुँदै हुँदैन, ठिक छ। त्यसपछि उहाँले के गर्नुभयो? यसको एक्सरे इमेजेस लिन थाल्नुभयो, एक्सरे इमेजेसहरू लिन थाल्नुभयो र उहाँले के पाउनुभयो भनेपछि जुन रेडियो एक्टिभ सब्सटेन्सेस मैले मात्र साइनस भेनोससमा इन्जेक्ट गरेको थिएँ, मतलब मात्र डिअक्सिजनेटेड ब्लडमा इन्जेक्ट के भन्छ थियो त्यति बेला, होइन, यो चाहिँ अब अक्सिजनेटेड ब्लडसँग मिक्स भइसकेछ। के भइसकेछ? मिक्स भइसकेछ। र यो एक्सपेरिमेन्टले उहाँले के प्रुभ गर्नुभयो कि भेन्ट्रिकलमा के हुँदैछ भनेपछि mixing of deoxygenated and oxygenated blood, ठिक छ। डिअक्सिजनेटेड एन्ड अक्सिजनेटेड ब्लड कसले प्रुभ गर्यो? भ्यान्डरवेल एन्ड फोक्सोनले प्रुभ गर्यो, बुझ्नुभयो? त यो एक्सपेरिमेन्टको हेल्पले उहाँले एउटा नयाँ भ्यू दिनुभयो ब्लडको सर्कुलेसनमा, जसले के भनिन्छ? मोडर्न भ्यू भनिन्छ, which is completely opposite of तपाईँको ओल्ड भ्यू, ठिक छ।